हेलो एभ्रिवान, थबाङको भ्लगमा यहाँलाई हार्दिक स्वागत छ। हामी थबाङको मगर सामुदायिक होमस्टेमा छौँ र त्यहाँको सुन्दर प्रकृति निहालिरहेका छौँ। थबाङको सामुदायिक होमस्टे यो चाहिँ एउटा होमस्टेमा एकदमै गुलाबै गुलाबको फुलहरूले त्यहाँको घर सजाइएको छ के। हामी चाहिँ त्यही बस्यौँ, त्यही होमस्टेमा बस्यौँ। अनि थबाङमा गएको बेलामा त्यो होमस्टेमा तपाईँ पनि पक्कै जानुहोला। यस्तो मनोरञ्जनात्मक, यति मनमोहक खालको यो फुलको बगैँचा छ। फुलहरू फेरि सबै रोज के, सबै गुलाब यस्तो मजाको फुलेको छ अनि यति राम्रो स्याहार छ, स्याहार गरिएको छ कि तपाईँ पनि थबाङ घुम्न जानुभयो भने त्यो होमस्टेमा गएर फुलको बगैँचा हेर्न जानुहोला।
हामी थबाङमा छौँ अहिले। थबाङमा दिनभरि सुतेर बल्ल अहिले हिँड्दैछौँ हामी। नमस्कार। मनुवाहरू यता फर्केर हेरिदिनुहोस् त। यो के हो? ढुङ्गे फुल, ढुङ्गे फुल हो यो, ढुङ्गे फुल। पानी परेको परे परेको परै छ पानी। यस कति धेरै पानी परेको परै छ। अनि पानी परे देखेरै वाक्कै परेर वाक्कै परेर दिक्कै परेको हुन्छ। बाटो बिर्सेर बाटो भुलेर हिँड्नुभयो। आउन त बजारमै आयौँ हामी, मेन बजारमै आइपुग्यौँ नि। आउन त होइन, मेन बजारमै आइपुग्यौँ। आउन त यहाँको बजार, थबाङको ठुलो गाउँको बजार।
हामी नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको कार्यक्रममा गएका थियौँ र सोही अवसर पारेर पूर्व अर्थमन्त्री तथा वर्तमान प्रतिनिधि सभा सदस्य वर्षमान पुन अनि पूर्व सभामुख ओमसरी घरती मगर लगायतका नेताहरू पनि आउनुभएको थियो।
थबाङको बहुउद्देश्य भवन।
उहाँहरूसँग पनि हामीले भेटघाट गऱ्यौँ र उहाँहरूसँग सामूहिक तस्बिर पनि खिचायौँ।
दिनुहोस् के त्यहाँ, तपाईँले आफ्नो क्यामेरा दिनुहोस् न।
परसम्म घुम्न जाऊँ अब।
अब हामी थबाङको बजार घुम्ने तयारीमा छौँ र हामीले पूर्व नगर प्रमुख पूर्ण केसी दाईलाई भेटेका छौँ।
अघि डाक्टरलाई भेटाएको थियौँ हामीले,
उहाँको बाउछोरी थबाङ घुम्न आउनुभएको थियो।
फोटो खिच्ने भने कता यहाँलाई सोध्नुहोस् भने मान्नु भएन।
नानीलाई पहिलोपल्ट थबाङमा लिएर आउनुभएको थियो। हामी उहाँहरूसँग घुम्दैछौँ।
अहिले भेट्यौँ भने फोटो खिचौँ है सर, एउटा फोटो भन्ने।
यहीँबाट नि, यताबाट नि।
गाडी आउने नै बनाएको छ।
हामी थबाङ आएको अवस्था।
यता हेर्न के हुन्न नि हो यो।
ए पुरानो घर, पुरानो थोत्रा घर।
पहिला यहाँ सुँगुर पाल्ने।
अनि यहीँबाट दिछ नि।
हो के?
होइन, अनन्तले भने सुन्नि, मेरो छोरीले यहाँ दिछ लाग्यो बुङ्गुरले।
लाग्यो तर सुँगुर यहाँ त्यस्तै हो।
यो घर यस्तो पुरानो वाला घर छ कि नि।
यो अनि यो माथि।
यहाँनिर फोटो खिचौँ न त हामी
मोहन वैद्य
यहाँनिर यसको ब्याकग्राउन्ड लिएर फोटो खिचौँ क्या यतिमा।
हुन्छ हुन्छ गरेर।
अनि यसरी नानी बोकेर कहाँ जाने हौ? बहिनी बोकेर भाइ भाइ हो।
भित्र के छ यो छाला छ कि हो?
अरू फेरि के के बोकेको छौ भाइको मुनिबाट?
अर्को गल्ली यस्तो
यहाँ छँदै छैन, उता
ओ यो कहाँ हो? अब कता अनि फेरि
उता बिचतिर झन् खतरा छ गल्लीहरू।
उतातिर पनि यतातिर राम्रो छ।
यो गल्ली यता। हामी थबाङमा हराएको अवस्था।
घर चलाएको
अहिले हामी थबाङमा छौँ र कता भन्ने कुरा थाहा छैन, सबै हराइसकेका छौँ।
चलाएको त्यो जापानिजहरू त्यहाँ बसेको छ नि।
ए अँ ए हामी त्यही छु हामी त
हामी त्यही बस्यो अहिले।
आज पनि त्यही हो।
आज त अलि माथि के हो
आज यो
हो
ए मेन बाटो ए यहाँ रहेछ मेन बाटो। यस्तो घरहरू सब लगभग हराइसकेको छ अब थबाङमा। यस्तो घर
हिजो यहीँ भनेर सोध्यो हामी हो।
अब जस्तो नयाँ आउने मान्छे त अल्मलिहाल्छ नि।
आउँदैछ बाटोमा
मेन बाटो यही रहेछ, यहाँको मेन बाटो।
ओहो, तर गल्ली ठुलो रहेछ है।
गाडी हिँड्ने रहेछ
मेन बाटो आउनुभयो, त्यसमा खुसी लाग्यो।
मेन बाटो होला।
बच्चा बच्चीहरूले के खाइरहेछन्? चक्लेट खाइरहेछौ?
कहाँ यहाँबाट कहाँ जाने हो? हिजो फेरि उकालो जाने होला क्या बाटो।
माटो ठुलो छ अर्को यस्तो यस्तो छ
हो जाम।
अमिठो घर अगाडि
जानु जाऊँ न आएको बेला, म अब कहिले आउनु
कहिले कि माथि
थाहा छैन।
आज नानी पहिलोचोटि थबाङ घुम्न आएछिन्, यिनले थबाङ हेर्दैछन् है।
जाने हो, गाउँको सबै खिच्ने भए
कस्तो लाग्यो तिमीलाई थबाङ?
राम्रो, एकदम राम्रो।
होइन, फोटो खिच्ने भए गाउँको पुरै फोटो खिच्ने।
गल्लीमा हराउने अवस्था।
ऊ माथि डाँडा
म त पहिलोचोटि आएँ, तपाईँहरू धेरैचोटि आएर नि हराउनु भयो।
जाने हो, तपाईँले गाउँ पुरै देखिन्छ।
धेरै पटक आइमा आउनु त यहाँ गल्लीमा हराउने जस्तो छ।
यताबाट गएर ए
बैठक छ भन्थ्यो, त्यहाँ जाने हो
कहाँ जाने हो?
हो
माथि।
कहाँ टपमा जाने हो र माथि?
के गर्ने
माथि जाने ल।
भोलि जाऊँ न है, भोलि पनि दिन कटाउनु पर्छ फेरि।
यो
भोलि
बिहान
माथि यहाँबाट पार जाने भोलि पार।
यहाँबाट जेरी खाने ठाउँ जाऊँ न, जेरी खाने ठाउँ
ल ल त्यसो जाउँ
ल जा जेरी खाने ठाउँ उहाँ लग्नुहुन्छ।
पर।
जेरी दिमागमा छ अब
अँ उहाँ लग्नुहुन्छ
उहाँ लग्नुहुन्छ।
सकिसक्यो जेरी फेरि।
माथि जाने
जेरी खाने। हामी थबाङ आएपछि जेरी खाने तयारीमा छौँ।
यत्रो राम्रो भयो भने तल त
कहाँ पाइन्छ
पुरानो घरहरू देख्न
हुने रहेछ,
जेरी?
पाइदिनु होला।
केही जस्तो लाग्दैन नि तल।
यहाँको सरले सिकाइदिनुहुन्छ नि।
एकै नाचेको पो
बाटो गल्ली हराउने जस्तो छ।
त्यही भएर थबाङमा सेवा
हामी धेरै घुम्छौँ।
ढुङ्गा के अरे ढुङ्गा मात्रै प्रयोग गरेर यो माटो केही प्रयोग नगरेर नि ट्याक्क यस्तो राम्रोसँग बन्ने रहेछ।
मेसब गाह्रो लगाएर
गाह्रो।
यहाँ अलिकति
यो त मेहनत पनि
ओके यस्तो नि
खोलाको ढुङ्गाहरू
यहाँको घर अब यस्तो घरहरू परिणत भएर बिल्डिङहरू बन्दैछन्।
यो धेरै राम्रो।
बिल्डिङहरू
तर एक कुरा चाहिँ इतिहास हो।
पानी त फेरि अब पानी ल
रुखहरू त सकिन्छ नि होइन, चेन्ज गर्नु पर्ने हुन्छ।
कस्तो राम्रोसँग दाउरा राखेको छन् नि, पुरा चाङ लगाएर
तपाईँ ज्याकेट लगाएर आउनुभएछ।
मैले त हाइकिङ पनि ल्याएको छु आज।
बिल्डिङहरू। पहिला सबै त्यस्तो ढुङ्गे घर थियो, अब सब बिल्डिङहरू भयो।
म त्यो जाँदाखेरि यात्रामा जाँदाखेरि
म दिनभरि घाम भइहाल्छ।
अझ मलाई नि जगेट हाल्न नदिएर धन्न यो जबरजस्ती हाल्यौँ, काठेर मर्दै म त।
तपाईँ फेरि मोटरसाइकलमा आउनु भएको छ, कस्तो होला फेरि।
जगेट नभइदिए त मर्दै हुन्थ्यो।
अबको जमाना त्यस्तै छ, त्यहीमा हो होइन।
यो त यस्तो रहेछ कि एउटा दुई तिनवटा घर पछि गल्ली गल्ली रहेछ।
यहाँ थबाङ आउने बेलामा गाई जहिले पनि तातो कपडाहरू हालेर आउनु होला घुम्न, नत्र भने मरिन्छ यहाँ काठेर।
यहाँ त भयो चिसो।
हामी फेरि यात्रामा छौँ अहिले थबाङ ठुलो गाउँको बिचमा घुमिरहेको छौँ।
अँ त्यही
ठुलो गाउँ। हेलो मेलो।
ठिक छ, ठिक छ, ओके छ।
ओके छ।
भूमे रामथलामा छ।
कहाँ रे?
भूमे रामथला।
थबाङको भूमे रामथलामा।
भूमे रामथला यो।
भूमे रामथला हो यो, भूमे रामथला। थबाङको भूमे रामथला।
भूमेराम थला।
असार 1 गते यहाँ भव्य मेला हुन्छ भूमेको, आउनुपर्छ हामी सबैजना।
हो, ओके छ त, ओके छ है त।
तल जान्छ
अलिक छलफल भइरहेछ। तपाईँलाई म अलि पछि
आएन मारे।
छैन भनेर हामीलाई
फोन गर्छु है, होमस्टे भने।
म फोन फ्लाइटमा पनि राखेको अघि नै।
जानु।
म दिउँसैदेखि फोन फ्लाइटमा राखेको।
ए थाहा पनि बस्नु
होइन, बगैँचा घुम्न आउनु भएको क्या।
मामा खै?
हाम्रो सर माथि हुनुहुन्छ कि तल?
भित्र जाने गर्नु बिहान भित्रमा नगयो कुर्सी हेरेर
है है। ल ल ल।
हामी अहिले मगर होमस्टेमा आएका छौँ।
लास्टमा नमस्कार भन्ने।
यहाँको फुलबारी हेर्नुहोस् है त,
अँ हुन्छ, त्यो श्याम सर पनि हो है।
दामी दामी फुलबारी।
फुलहरू।
नमस्कार, आरामै हुनुहुन्छ?
अँ हो,
आरामै हुनुहुन्छ? Are you fine?
I'm fine, thank you.
अनि त्यो Kashi Shyam sir पनि।
I'm fine. ठिक छ, ठिक छ।
आरामै हुनुहुन्छ?
राम्रै हुनुहुन्छ?
I am fine.
Okay.
Uh
Nice to meet you.
Yes, nice to meet you.
Samuel, what's your name?
अँ हुन्छ, अब त्यति त्यो
Bahadur Budha Magar.
Nice to meet you.
समेट्नु होला। अँ
गाइज, यहाँ चाहिँ विदेशी पर्यटक पाहुनाहरू आउनु हुँदो रहेछ कि, अनि
सिजन सर आउनुहुन्छ भने।
कस्तो राम्रो छ नि।
उहाँहरूसँग हामीसँग गएको पूर्ण सरले गफिँदै हुनुहुन्छ।
Natural होइन होला जस्तो देखिन्छ कि
के
क्या नक्कली फुल जस्तो देखिने कि, यति राम्रो बगैँचा भनेर।
नक्कली मिलाएर आयो
कागती यस्तो
अँ
बगैँचा।
यहाँ अर्को तरिकाले कार्यक्रम गर्ने कि भन्ने छ।
बगैँचा।
तर तपाईँहरू त आउनुभयो पनि हुन्छ।
बनाएर टक्क खाने भन्ने छ, माथि कहाँ बनाउने रहेछ नि।
भित्र त पकाउने हुन्छ। ए अँ के नि बसेर मजाले ओहो
पानी आएको यहीँ पानी नआएको यहीँ बनाउने, अनि चाहिँ टक्क गएर के अरे चाहिँ सेकुवा बनाएर खाने भन्ने कुराकानी हो।
पानी पनि डिस्टर्ब गऱ्यो यार।
टिम्बरको चिया खानेलाई राम्रो नि। टिम्बरको चिया
त्यही बस्नु त।
कति धेरै मान्छे आयो नि आज दिन पऱ्यो।
ल अँ हुन्छ।
जुत्तालाई चाहिँ त्यो छाना मुनि गमलाको साइड साइडतिर राख्नु होला है।
म त माथि गएर तपाईँले राख्नुहुन्छ।
यसलाई चाहिँ यतिकै हुन्दिनले यो पानी चाहिँ छिटा भित्र आउँछ।
पानी लिएर जान्छ।
आउनुहोस् अब यहाँ नाच्नुहोस् त।
होमस्टेभित्र प्रवेश गर्दै हुनुहुन्छ।
अब मेरो भिडियो नबनाउनु भनेर
welcome छ।
कहाँ लुक्नु भयो कर्मचारीहरू?
ट्याक्कै।
दुईजना पाहुनाहरू तयारी हालतमा बसिरहनु भएको छ। दुईजना पाहुनाहरू
होमस्टेमा हिजोको राम्रो खानाको भिडियो हालिसक्यो।
थबाङको मगर होमस्टेमा।
म मेरो
बोक्रोबाट बोले जस्तो लाग्छ
बोलेर खाने मान्छे होइन क्या म।
हो, नबोलेर खाने मान्छे हो।
बोलेर होइन, म अरू काम गरेर खाने मान्छे हो।
बोलेर खानेवाला मान्छे होइन, नबोलेर खाने।
कसको बुढा रे?
खुकुरी रम।
दाइको बुढी भन्नाले
चियर्स।
टिम्बर रम, टिम्बरको रम।
मम्मी पनि उठै जानु भएको छ। ल ल मेरो जुरी लिएर दिएको त ढेजुरी थोरै टाढा घुमाएको मेरो बजार लाइन भेट्टाको।
तातो तातो चिया, तातो।
हामीले सोचेको जस्तो अब 1 बजे, किनभने उतापट्टि
बिहान बिहानै हामी घुम्न निस्केका छौँ। हाम्रो बिहान बिहानै दुईटा मनुवाहरूले बाटो हेर्दै हुनुहुन्छ।
कहाँको कुनाबाट जाँदै हुनुहुन्छ तपाईँहरू? कहाँबाट जाँदै हुनुहुन्छ? हाय, माथि टपमा गएर फोटो खिच्नु भनेर हामी जाँदैछौँ। थबाङको बिचको गल्लीबाट माथि टपमा। यताबाट ठुलो बाटो। हाँसहरू छन्, हाँस। लगभग गाउँ यहाँबाट पनि देखिँदैछ है। थबाङ रोल्पाको यो थबाङ गाउँपालिका। पहिले चाहिँ यस्तै खालको ढुङ्गाहरू काठहरूले बनेका घरहरू थिए भने अहिले चाहिँ विकास भएसँगै धेरै परिणत भएको छ। बिल्डिङ घरहरू बनेका छन्, ढलानी घरहरू बनेका छन्। यस्तो खालको पुरानो खालको घरहरू चाहिँ कमै मात्रामा छन्। अहिले चाहिँ विकास भएसँगै परिवर्तनले विकास चाहन्छ भने जस्तै धेरै कुराहरू परिवर्तन भएको छ। हामी यताबाट आयौँ, अर्धाबाट घुम्दै आउनु भएको रहेछ कि। सबै यतै आएर रहेछौँ नि हामी।
बाटो उताबाट होला कि उता।
है।
सङ्गीत कला उत्सव 2082 का लागि आउनुभएका काठमाडौँका प्रगतिशील सङ्गीतकर्मीहरूको जमघट भएको छ थबाङमा। यही मौकामा उहाँहरू थबाङ घुमिराख्नु भएको छ, हामी पनि घुमेका छौँ।
अहिले हामी थबाङ गाउँपालिकामा छौँ।
यो अलिकति गाउँदेखि अलि माथि टपमा गएर मजाको भ्यू हेर्न सकिन्छ। थबाङ कस्तो छ भनेर माथि अलिकति माथि जाने हो भने यति राम्रो सुन्दर दृश्य देख्न सकिन्छ है त। हेलो गाइज, तपाईँ यदि थबाङ पुग्नु भएको छैन भने यो भिडियो हेरिदिनु होला। यो भ्लग हेरेर यसमा कमेन्ट पनि लेखिदिनु होला। कमेन्ट लेखेर तपाईलाई थबाङ गाउँ कस्तो लाग्यो, थबाङको यो ठुलो गाउँ 2 नम्बर वडा हो, यो कस्तो लाग्यो कमेन्टमा पनि जानकारी गराइदिनु होला। अनि लाइक सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। अलिकति दुःख त गर्नै पर्यो हैन र। अब हामी मगर सामुदायिक होमस्टेमा खाना खाँदैछौँ है त, सादा खाना।
हो यस्तो झ्याल खतरावाला भाइ।
यहाँ त नआउनु खुब खुसी होला होइन, घुमिरहेको छैन ल, यहाँ आएर घुम्न पाउँदा कलाकार टिमहरू।
हजुर के
मान्छेहरू घुम्न पाएपछि खुसी भएन
ऊ पारी हो यार घर माथि जाउँ यहाँ तल।
ए ओके, ए सर होमस्टे हो,
नि। जसको घर होमस्टे छ त्यहीमा फुल रहेछ के।
होमस्टे बडा वीर शहीदहरू अमर यहाँबाट
होमस्टेका घरहरू ट्याक्क परेर फुल रोपेर ट्याक्क पारेको छ,
होमस्टे गजब छ त माथि फुलहरूले वरिपरि सजाएको
सजाएको ठाउँ होमस्टे भएका छन्। थबाङमा मगर होमस्टे सञ्चालनमा छ। ए मकै कति ठुला भइसकेको छ अहिले, वैशाख महिनामा पनि यस्तो।
छ नि।
हामी यसरी जाँदैछौँ। बाटो बिग्रिन्छ गाइज, बाटो बिग्रिन्छ, कहिले माथिबाट कहिले तलबाट कहिले कताबाट, तर पुगिन्छ पुगिन्छ, बाटो चाहिँ बिग्रिने रहेछ कि। यसरी हामी अब पुग्दैछौँ हामी बसेको होमस्टेमा, हामी पुगिराखेका छौँ है।
यो चाहिँ माथि गाउँको माथि टपमा पुगेर यस्तो राम्रो सिन आउँछ कि त्यहाँबाट फोटो खिच्ने हो भने मजाको सिन आउँछ। अनि सिनसहित गाउँको सिनसहित फोटो खिच्न सकिन्छ। यस्तो मस्तोसँग टिकटक बनाउन सकिन्छ, भिडियो बनाउन सकिन्छ।
काठका रहेछ नि यार, उतापट्टि छैन नि यतापट्टि रहेछ।
हामीले चाहिँ टिकटक बनायौँ, भिडियो बनायौँ अनि फोटो खिच्यौँ मजासँग है।
यो ब्याकग्राउन्डको थबाङ हो। अनि खै गेट आउट,
अगाडिको जुर्बान
यो पछाडिको ब्याकग्राउन्डको थबाङ हो। अब यो ब्याकग्राउन्डको चाहिँ जुर्बाङ हो, जुर्बाङ होइन, ब्याकग्राउन्ड है ब्याकग्राउन्ड, यो ब्याकग्राउन्ड जुर्बाङ। हामी चाहिँ यसरी घुमिरहेका छौँ है त।
तल गइसक्यो सबै। जाउँ जाउँ जाउँ।
थबाङ यो ब्याकग्राउन्डमा चाहिँ।
प्रगतिशील सङ्गीत उत्सव 2083 का लागि यो झाँकी समूह आइसकेको छ र अब हामी कार्यक्रम पनि निहाल्छौँ है त। कार्यक्रम चाहिँ 2 दिनसम्म हुँदैछ। यो कार्यक्रम चाहिँ थबाङको मैदानमा, ठुलो गाउँको मैदानमा भइरहेको छ।
हामी पैजनको धुन सुन्छौँ। निकै मजाले चाहिँ यो अब प्राङ्गण भरिँदैछ। यहाँ डौरीको पनि हामी सुन्छौँ। त्यसै गरी हाम्रो यो झाँकी समूहको अगुवा हाम्रो दमा पनि यहाँ भरिपूर्ण हुँदैछ, दमाको पनि सुन्छौँ।
प्रगतिशील सङ्गीत उत्सव 2083 को उद्घाटन समारोह आज चलिराखेको छ। हिजो चाहिँ बन्द सत्र भएको थियो। थबाङ गाउँपालिकाको सभा हलमा विभिन्न सेसनहरू सञ्चालन भएका थिए।
दमा, डौरी, मादल, झ्याली, बाँसुरी, पैजनले सजिएको यो
आज चाहिँ औपचारिक कार्यक्रम गर्ने भनिएको छ। अस्ति 17 गते, यो वैशाखको 17 गते जुन पूर्वी रुकुम र दाङका धेरै मान्छेहरू 20 जना जसको मृत्यु भएको थियो यो थबाङ गाउँपालिका वार्ड नम्बर 1 मा, र उहाँहरूको जुन निधन भइसके पछाडि, मृत्यु भइसके पछाडि उहाँहरूको शोकको घडीको समयलाई भनेर यो कार्यक्रमलाई, हिजोको कार्यक्रमलाई आज र आजको कार्यक्रमलाई हिजो गरी सारिएर आजको कार्यक्रम चाहिँ हिजो गरिएको थियो।
झाँकी
हिजो हुनुपर्ने कार्यक्रम चाहिँ आज हुँदैछ, यो उद्घाटन कार्यक्रम। र यहाँका स्थानीयहरूले आफ्नै प्रकारको वेशभूषा लगाएर यो कार्यक्रमको औपचारिक रूपमा यस कार्यक्रममा आफ्नो वेशभूषा लगाएर उहाँहरू सहभागी हुनुभएको छ आफ्नो झाँकी लिएर।
हाम्रो थबाङ गाउँपालिका अन्तर्गत 3 नम्बर वडाको यो झाँकी हाम्रो यो प्राङ्गणमा प्रवेश गरिसकेको छ। अनि आफ्नै वेशभूषा, आफ्नै संस्कृति सहित धन्यवाद, धन्यवाद। सबैले एकपटक जोरदार ताली बजाएर हाम्रो झाँकी टोलीलाई स्वागत गरौँ। र अब हामी कार्यक्रमलाई अगाडि बढाउने जमर्को गर्दैछौँ। र
कार्यक्रम चाहिँ केही छिनमा सुरु हुँदैछ।
थबाङमा भएको ठुलो दुर्घटना, जुन जीप दुर्घटना भएको थियो, पूर्वी रुकुमका जनताहरू जीपमा सवार भएर पूजा स्थल जलजलातर्फ जाँदै थियो, उनीहरूको जीप दुर्घटना भएको थियो र धेरैको मृत्यु भएको थियो। सोही दुःखको घडीलाई लिएर शोक सभा गर्दै यो कार्यक्रम चाहिँ त्यसरी सुरु भएको हो। र यो शोक सभा पश्चात विभिन्न कार्यक्रमहरू पनि भएको छ यता।
यसपछि म।
गल्लीभरि सिपाही बन्दुक बोकेर हिँड्छन्, हाम्रो फलामे किल्ला किल्ला बनिरहन्छ, हाम्रो फलामे किल्ला किल्ला बनिरहन्छ। आकाश त्यो नछोप शत्रु उडाए, कोरो केसर चन्ता बनेर आए, एउटा थबाङमाथि
प्रगतिशील सङ्गीत उत्सव 2083 को यो सेसन चाहिँ थबाङ गाउँपालिकाको हलमा भएको थियो।
एउटा थबाङमाथि झुजे अमङ्ग हुन्छ, बिउझेर लाख बस्ती थबाङ भई उभिन्छ, बिउझेर लाख बस्ती थबाङ भई उभिन्छ।
यो चाहिँ अघिल्लो दिन भयो भने दोस्रो सेसन चाहिँ विभिन्न गाजाबाजा झाँकीसहित विभिन्न प्रतिस्पर्धात्मक नभएर आफ्नो ऐच्छिक तौरले सबैजना कलाकारहरूले, प्रगतिशील कलाकारहरूले आफ्नो धमाकेदार प्रस्तुतिहरू दोस्रो दिनमा राख्नु भएको थियो।
तुर्काका जलजलाको फौजी परेड खेल्छन्, झुम्काङ बस्ती घाँटी डराइरहन्छ।
यो चाहिँ अघिल्लो दिनको धमाकेदार प्रस्तुति सँगसँगै यो बन्द सत्र सेसन 1 को खुल्ला बहस रहेको थियो है त।
गल्लीभरि सिपाही बन्दुक लिएर घुम्छन्, हाम्रो फलामे किल्ला किल्ला बनिरहन्छ, हाम्रो फलामे किल्ला किल्ला बनिरहन्छ। हाम्रो फलामे किल्ला किल्ला बनेको पनि 40-45 वर्ष भइसक्यो। 40-45 वर्ष अगाडिदेखिको किल्ला अहिले पनि फलामे किल्ला छ। अझै सधैँभरि यो फलामे किल्ला नै रहिरहोस्, यो शुभकामना म व्यक्त गर्न चाहन्छु।
यसरी प्रगतिशील सङ्गीत उत्सव 2083 को अवसर पारेर हामीहरू थबाङ गएका थियौँ र थबाङका विभिन्न स्थानहरूमा घुम्ने अवसर पाइयो, डुल्ने अवसर पाइयो। अनि मगरहरूको होमस्टे, सामुदायिक होमस्टेमा बास पनि बस्यौँ र फुलको बगैँचामा फोटो खिच्ने अवसर पनि पाइयो। अनि यो थबाङको गाउँको माथि डाँडोबाट थबाङको भ्यू निहालेर हेर्ने अवसर पनि पाइयो। यो सबै अवसरहरू तपाईँ पनि चाहनुहुन्छ भने एकपटक थबाङ गएर घुम्नुहोला है त। अनि मजासँग फोटो भिडियोहरू बनाउनुहोला। यो भिडियो अर्थात् मैले बनाएको यो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि प्रतिक्रिया पनि दिनुहोला। धन्यवाद।